आज चाहिँ म हाम्रो भोजपुर जिल्लाको षडानन्द नगरपालिका 5 र 1 अवस्थित होइन तिर्खा खोलामा आएको छु है। सो हजुरहरूलाई म यो तिर्खा खोलाको हल्का कथा व्यथा होइन, यसको दुःखहरू, यसको पीडाहरू सुनाउनु गइरहेको छु होइन। यो खोला हेर्दा सानो छ है, सानै छ। अनि यो खोलाको पानी यति शुद्ध छ होइन, यति शुद्ध छ। यो खोलामा होइन ब्याक्टेरियाको माछा त के होइन, माछा गनेउला, भ्यागुता अन्त एउटै पाउँदैन क्या, यहाँ केही छैन क्या। त्यति मात्रै नभएर ब्याक्टेरिया अनि भाइरसहरू, जीवाणुहरू केही छैन। यति क्लिन पानी छ यहाँ, यति क्लिन पानी छ होइन, हजुरहरू देख्न सक्नुहुन्छ है। मान्छेलाई बिरामी हुँदा खाँदाखेरि केही हुँदैन क्या, त्यति शुद्ध पानी छ क्या। किनभने ब्याक्टेरिया, यहाँको जीवाणुहरू, भाइरसहरू सबमा मरेको छ क्या। यहाँको मासु त मऱ्यो मऱ्यो होइन, कुखुराहरू पनि मरेको छ। किन मऱ्यो भन्नुहुन्छ भने यहाँ चाहिँ दिनमा 10-12 चोटि, 10-12 रात दिन होइन, 10-12 टोलीले गरेर नुहाउने गरेको छ होइन। यही हो त हाम्रो, अब के भन्नु, यो यसरी हो त हाम्रो साझा सम्पत्तिहरूलाई युज गर्ने तरिका होइन। यो चाहिँ मलाई मन परेन। सो मैले भिडियो भ्लग बनाउनु चाहिँ कतिले मलाई गाली गर्नुहुन्छ होला होइन, हाम्रै गाउँको स्थानीयहरूले हो यो गर्नु चाहिँ। अब के भन्नु, यो देख्नुहुन्छ है, देख्नु सक्नुहुन्छ। तर यसरी गर्नु चाहिँ होइन नराम्रो जस्तो लाग्यो। सो यो चाहिँ अब के भन्नु, मलाई गाली गर्नुहुन्छ भने गर्नु है, तर मलाई मन परेन। 10-12 चोटि के बचेको बचेको हरेसमेन्ट क्या होइन, रेप नै भइसक्यो क्या खोलाको साथै भन्नुपर्दाखेरि। माछा कता बाँच्नु पाउने अधिकार हुन्छ नि, माछा कता खोलामा बाँच्नु पर्ने अधिकार छ नि, त्यो छैन क्या। हाम्रो यो खोलामा त एउटा छैन क्या माछा। मैले भने त भाइरस त्यो छैन, सक्यो भाइरसहरू यहाँको पानीमा पाउने भाइरस जीवाणुहरू केही छैन, यति क्लिन पानी छ होइन। त्यही भएर अब हाम्रो यो साझा सम्पत्तिलाई चाहिँ युज गर्नुपर्छ है, प्रयोग सबैले गर्नुपर्छ। तर प्रयोगको साथसाथै संरक्षण प्रवर्धन पनि गर्नु।